लास्टको सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ के, रुनै रुनै पर्यो भनेपछि धेरै नै मेहनत गर्नु भएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेर सुनेको थिएँ, कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो, एकदमै च्यालेन्जको काम गर्नुभएको छ, त्यसको लागि thank you, thank you.
अघि हजुरले नीताजीसँग कुरा गरिरहेको हामीले देखिरहेको थियौँ, कानीखुसी गरिरहेको, खुसु खुसु बोलिरहेको, के चाहिँ हजुरले कुरा बुझ्नुभयो?
खुसु खुसु म त प्रश्न वक्ता।
म रुएँ रुएँ भन्नुभयो।
ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि। लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानी खुसी गरेँ, त्यही हो। हस्, thank you, thank you, thank you, thank you. म एक्लै
हजुरलाई कस्तो लाग्यो film?
Film larger than life, canvas एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र नीताको त वास्तवमा भन्यो भने 6 एकान 6देखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै नीताको एक्टिङ, नीता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि नीता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्यो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नुहोला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। नीता आऊ, म यहाँ नीतालाई हग नगरी बस्नै सक्दिनँ। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। प्यारी, कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ के, रुनै रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त। नीता एकदमै धेरै तिमीलाई बेस्ट विसेस, राम्रो हुन्छ। नेपाली चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि रस्व दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्, म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ?
इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु अहिले। ल
ल सही सही राखिदिन्छु। सरी।
अब यसको फेरि अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है। क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, बडो राम्रो काम गरेको छ।
हाम्रो लगाएर कुरा गरेको
Welcome back.
Thank you.
तपाईँ कति रुनुभयो उहाँको क्लाइमेक्सले गरेर क्या, सबैजना रुनुभयो, आफै कतिको मन छोप्न गाह्रो भयो?
Of course, मन त छोइहाल्छ नि होइन, अब राम्रो काम गरेपछि। नीता एकदम ब्युटिफुल देखिएको छ। नीता
ल लामो कुरा गर्नु। ल अब उहाँको पालो। अब
पर्दामा हेर्दा यति राम्री देखिएको छ, कुनै न कुनै सरी बाबु है।
यो म छोटो बोल्छु होइन, ठिक छ, म छोटो बोल्छु। क्यामेराको अगाडि एउटा बोलेर बाहिर गएर अर्को बोल्दिनँ, हृदयदेखि भन्छु। फिल्म सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बनेको छ, रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नु भएको छ, उताको कलाकार पनि यता आएर खेल्नु भएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नीता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला, किनकि यस्तो फिल्म पनि हेर्नु भएन भने यहाँहरूले ठुलो मौका चुकाउनु हुनेछ।
किनकि भन्ने सबैले एउटै कुरा हो। मैले भनिहालेँ, सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई समय खेर गएको थाहा हुँदैन।
तपाईँलाई आफूलाई चाहिँ लाग्यो कि लागेन, म पनि यो फिल्मको पार्ट हुन पाएँ हुन्थ्यो जस्तो लाग्यो?
मैले मिस गरेको छु यो फिल्म। मलाई निता बहिनीले एक कल फोन पनि हान्नु भएको थियो, किनकि म त्यो बेलामा बाहिर थिएँ, मैले पाइनँ मौका। त्यो पछुताउने ठाउँ त छँदैछ मेरो, तर आफ्नै युनिट हो, सबै हामी कलाकारिता क्षेत्र एउटै हो। खेल्न पाए पनि नपाए पनि मेरो एकदमै सपोर्ट छ। मैले त हिजो अस्तिदेखि नै त्यो स्ट्याटसहरू हाल्न थालिसकेको थिएँ। मलाई हटदेखि नै यो बहिनी फेरि पहिला पनि अब सँगसँगै खेले हो हामीले, 6 एकान 6मा नायिका नै भएर खेले हो हाम्रै। त्यो एक त अर्को अब हुन त अब यसरी म हेर्दिनँ, मेरो चेली पनि हुन् हेटौँडाको, हामी सँगैको हौँ। त्यसले गर्दाखेरि मलाई यी बहिनी र ती ज्वाइँप्रति एकदमै माया छ, बधाई छ, शुभकामना। सबैले आएर हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल जय होस्।
अन्तर्वार्ता हेरेको थिएँ, यो चलचित्र हेरिसके पछाडि चाहिँ मलाई दर्शकहरूले बिर्सिनुहुन्न भन्ने खालको तपाईँले उत्तर दिनुभएको थियो होइन। साँच्चीमै सायद बिर्सिनुहुन्न पनि होला होइन। एउटा ट्विस्टको रूपमा आउनु भएको छ होइन, विशेष गरी एउटा कलाकारलाई हुन्छ नि दर्शकहरूले
एकछिन शान्त बस्थ्यौँ न त है।
र एउटा कलाकारलाई आफ्नो रोल जति नै किन नहोस् होइन, अविस्मरणीय बनाइसके पछाडि काहीँ न काहीँ एउटा लोभ त हुन्छ नि त, अब चाहिँ मैले राम्रो काम गरेँ है भन्ने होइन। दोस्रो चलचित्र गर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई आफैलाई पनि हुन्छ नि, मैले फिल्म क्षेत्रमा चाहिँ अब चाहिँ ठुलै पाइला चालेँ भन्ने छ कि छैन तपाईँ आफै?
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै खुड्किलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाउँ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म धान्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिरदेखिबाट आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो कुराले अनि अब हाम्रो चन्द्र दाईले जसरी डाइरेक्सन गर्नुभएको छ फिल्मको आउटपुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आफै पनि त्यही फिल्ममा जोडिएको भए तापनि मैले त्यो फिल्मको हरेक सिनहरूलाई, हरेक त्यहाँबाट खिचिएका कुराहरूलाई मैले प्रशंसा गर्दै थिएँ कि ओ my God कस्तो राम्रो देखिएको, स्क्रिनमा कति राम्रो देखिएको, त्यो नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, निता दिदीलाई यति राम्री देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको छ, धेरै राम्रो देखाएको छ।
दिदी बहिनी हो, दुइटालाई राम्रो देखाएको छ।
हो हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई एप्रिसिएट गर्दै थिएँ कि ओ my God त ठुलो बनिरहेछ, ठुलो क्यानभासमा फिल्म बनिरहेछ जस्तो फिल भइरहेको थियो। दर्शकहरूलाई मनपर्छ होला भन्ने आश गरेको छु।
सो हाम्रो दुईजना डेब्यू कलाकारहरूलाई पनि अगाडि बोलाउँछु, एकैताली सँगै बोलाउन चाहन्छु होइन, किन दुईजनाको सायद त्यो टाइमिङ सबैलाई एकदम रमाइलो पनि लागेको थियो। विशेष गरी दुवैजनाको डेब्यू मुभी, एकजना सिङ्गिङ फिल्डबाट हुनुहुन्छ, अर्को कमेडी फिल्डबाट हुनुहुन्छ होइन। तर एक्टिङमा दुवैजना दमदार हुनुहुन्छ भनेर देखाइसक्नु भएको छ। सुरुमा म यता महिलाबाटै जान्छु होइन, कस्तो लागिरहेछ आज आफ्नो फिल्म पर्दामा हेर्दाखेरिको त्यो अनुभव सुन्न चाहन्छु तपाईँलाई। अलि अगाडि आएर
केही प्रतिशत महानुभावहरूदेखि बाहेकका महानुभावहरूलाई चाहिँ यो अनुहार नौलो नै हो।
5:20
दुई बज्यो होला सायद। धेरै खुसी लाग्यो। मैले चाहिँ अब जिन्दगीमा यो एक्टिङ फिल्डतिर चाहिँ ममा पनि केही योग्यता होला भन्ने चाहिँ मलाई भित्रैदेखि चाहिँ नलागेको कुरा भयो। छ है तँमा केही छ भनेर विश्वास दिलाएर मलाई एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर हरि दाई, हाम्रो director sir Chandra sir, Nita दिदी सँगसँगै लिएर कुद्नुभयो, सिकाउनु भयो, यसो है कान्छा भन्नुभयो। म यति धेरै खुसी छु। सायद अब परिपक्व जवाफ दिन नसकुला म, तर एउटा यो चलचित्रमा हामी सबैजनाले हामीले यो भावनामा बहकिँदैछु।
गाइदियो नि त।
धेरैजनाले मेहनत, सबैजनाले मेहनत गर्नुभएको छ। हजुरहरूले माया गरिदिनु होला। धेरै खुसी लागेको छ।
हजुर होइन,
पहिलो फिल्मको कारणले गर्दा अलिकति इमोसनमा बढिया हो।
त्यो गीत होइन, जस त्यो गीत धेरै राम्रो थियो अनि मैले गीत पनि सुनेको थिएँ, तर त्यो गीतमा त्यो सिन हेरेको थिइनँ। अनि मैले चाहिँ पुरै फिल्म बसेर हेर्न बाँकी छ, किनभने चन्द्र सरले अहिलेसम्म अलाउ गर्नु भएको छैन, त लायक छैनस्, अझै सिक पहिला। It was a very, I love my mom a lot नि त।
I love my mom a lot, so it was a mother related song अनि म इमोसनल भएको थिएँ।
सो अब कमेडी जनराबाटै आउनु भएको विशेष गरी आफ्नो
हजुर।